खास गरेर मिर्चियामा जुन मिर्चियाका मेयरले जमिन अतिक्रमण गरेको विरोधमा र त्यहाँका वासीहरूको घर भत्काको विरोधमा र जताभावी आफ्नो हिसाबले काम गरेकोमा उहाँहरू आज काठमाडौँ आइपुग्नु भएको छ।
बुवा हजुरबुवा पुस्तोदेखि त्यहाँ बासोबास गरिरहेको छु। 256 ब्लक नम्बर 256 भित्र मेरो घर पर्छ। नगरपालिकादेखि पश्चिमतिर एउटा सलेस मन्दिर छ, सलेस मन्दिरको टाँसेको मेरो घर पर्छ।
सिरहा जिल्ला। म पीडित, मेरो घर मिर्चिया बजारको वार्ड नम्बर 5 कित्ता नम्बर 60 मा पर्थ्यो। जुन रोड विकासको क्रममा मेयरले 60 फिटको बाटोको मापदण्ड बनाउँदाखेरि पनि हामीहरू क्लियर गरिसकेको खण्डमा मेयरले जबरजस्ती बल प्रयोग गरेर हामीहरूको पुरै 60 नम्बर ब्लोकै उडाएर घर।
चाहिँ मिर्चिया सिराहा जिल्ला र खास गरेर यो कार्यक्रम आज लगभग लगभग 4-5 दिन भइसक्यो काठमाडौँ आएको। खास गरेर मिर्चियामा जुन मिर्चियाका मेयरले जमिन अतिक्रमण गरेको विरोधमा र त्यहाँका वासीहरूको घर भत्काको विरोधमा र जताभावी आफ्नो हिसाबले काम गरेकोमा उहाँहरू आज काठमाडौँ आइपुग्नु भएको छ। र धेरै जसो यसो मान्छेहरू हिजो पनि थियो, 3-4 दिनदेखि कार्यक्रमहरू भइरहेको थियो, तर केही मान्छेहरू खास गरेर आर्थिक स्थिति पनि हामीहरूको जुन आज पीडित पक्षहरू हुन्छ कमजोर भएर पनि कतिका मान्छे फर्केका छन्, कतिका यहाँ बस्नुभएछ। र यो खास गरेर यो कसरी हाम्रो काम हुन्छ र ठाउँमा पुग्छ, आवाज जान्छ भनेर आज हामी रिपोर्टर्स क्लबसम्म आइपुग्यौँ। र यस कार्यक्रमलाई अब म विधिवत अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रममा यहाँ मञ्चमा आइदिनको लागि म यहाँ यही हाम्रै मिर्चिया प्रत्याशी पहिला उम्मेदवार हुनुहुन्थ्यो उहाँ प्रदीप महासेठज्यूलाई यस कार्यक्रममा यहाँ आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै एमाले पार्टीका उहाँ हुनुहुन्छ र त्यस्तै खानेपानीका अध्यक्ष हाम्रा अञ्जय कुमार शाहजी उहाँ आसन ग्रहण गरिदिनुलाई उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै मिर्चिया उद्योग वाणिज्य सङ्घका सचिव भरत महासेठज्यूलाई यहाँ आसन ग्रहण गरिदिनुको लागि आसन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस आन्दोलनका जुन आन्दोलन अहिले हाम्रो मिर्चियामा भइरहेको छ उनलाई सबैलाई समेटेर र उनलाई अगुवाई गर्ने हाम्रो हरिकिशोर महतोज्यूलाई यहाँ आसन आग्रह गर्दैछु आसन ग्रहण गरिदिनुको लागि। त्यस्तै गरी यसमै साथ दिने र जनमत पार्टीका प्रत्याशी उम्मेदवार पहिलाका हाम्रो जनमत पार्टीका जागेश्वर शाहज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वार्ड नम्बर 5 का प्रत्याशी उम्मेदवार लालदेव शाहज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा पीडित पक्षका पीडित परिवारबाट पनि आउनुभएका छन् र माओवादी पार्टीका कति माओवादी पार्टीबाट आउनुभएका छन्, उहाँको नाम कासिन्दर महतोजी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाली काङ्ग्रेसबाट आउनुभएका रामेश्वर यादवज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी पीडित परिवारबाट आउनुभएका छन् रञ्जित पासवानज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी पीडित पक्षबाटै आउनुभएका छ विनोद शाहज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र रविन्द्र शाहज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। लगभग लगभग यहाँ सबैजना आइसक्नुभएका छन्। उहाँ सबै विनय हाम्रा समाजका हामीलाई साथ दिने उहाँ पत्रकार पनि हुनुहुन्छ र हामीलाई धेरै साथ दिनुभएको छ र उहाँ यहाँसम्म हामीसँगै आउनुभएको छ र हामीलाई धेरै सहयोग गर्नु पनि भएको छ। विनय यादवज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम विधिवत अब अगाडि बढाउने हुन्छ हैन। त्यसै गरी अब कार्यक्रमका कुराहरू धेरै यस्तो छ कि खास गरेर अब हामीहरूको ज्ञापन पत्रहरू पनि छन्, जुन तपाईको अस्ति भर्खरै हिजो भर्खरै गृह मन्त्रालयमा पनि हामी बुझायौँ, त्यस्तै गरी प्रधानमन्त्री कार्यालयमा प्रधानज्यूलाई नै हामी गएर बुझायौँ होइन। र आज तपाईँहरू कहाँ पनि आएर तपाईँहरूले पनि बुझाउने हाम्रो एउटा कार्यक्रम रहेछ। त्यसै कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनका लागि यहाँ म सबभन्दा पहिला पीडित परिवारबाट लिँदैछु रञ्जित पासवानज्यूलाई आफ्नो दुई शब्द यहाँ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। सिराको मिर्चिया नगरपालिकाको स्थानीय निकायको नगर प्रमुख श्रवण यादव, जुन मिर्चिया नगरपालिका वार्ड नम्बर 5 साबिक वाडा नम्बर 2 क किता नम्बर 256 भित्र मेरो घर परिरहेछ, दुई तल्ले पक्कीको मकान। म मेरो बुवा हजुरबुवा पुस्तोदेखि त्यहाँ बासोबास गरिरहेको छु। 256 ब्लक नम्बर 256 भित्र मेरो घर पर्छ। नगरपालिकादेखि पश्चिमतिर एउटा सलेस मन्दिर छ, सलेस मन्दिरको टाँसेको मेरो घर पर्छ। म 38 जनाको पारिवारिक सङ्ख्या त्यही घरमा बस्थ्यो। खास यो मिर्चिया नगर प्रमुखले अब यो सरकारको जग्गा भनेर उहाँले तोड्नुभयो मेरो घर। र मेरो फागुन 19 गते मेरो घर उहाँ 5:30 बजे उहाँ अफिसको समय भ्याएर 5:30 बजे उहाँले।
आग्रह गर्दछु। विनोद शाहज्यू।
हेलो, सबमा मेरो नमस्कार। म विनोद कुमार शाह, मिर्चिया वार्ड नम्बर 5, सिराहा जिल्ला। म पीडित। मेरो घर मिर्चिया बजारको वार्ड नम्बर 5 कित्ता नम्बर 60 मा पर्थ्यो। जुन रोड विकासको क्रममा मेयरले 60 फिटको बाटोको मापदण्ड बनाउँदाखेरि पनि हामीहरू क्लियर गरिसकेको खण्डमा मेयरले जबरजस्ती बल प्रयोग गरेर हामीहरूको पुरै 60 नम्बर ब्लोकै उडाएर घर तोडेर त्यो भित्र मेरो एउटा औषधि पसल, एउटा सानो किराना पसल थियो। त्यही दुईवटा पसलले हाम्रो जीविकोपार्जन चलिराखेको थियो। त्यो मेयर साहबले बल प्रयोग गरेर शुक्रबार माघ 27 गते 2 बजेदेखि 4 वा 5 वटा डोजर लगाएर हातपात गरेर जबरजस्ती सामानहरू लुटेर लगेर हामीलाई बिजोग बनाएको छ। हामी यो डेलिगेसन लिएर काठमाडौँ आयो। यहाँ गृहमन्त्रीज्यूसँग पनि भेट भयो, उहाँलाई पनि डेलिगेसन बुझायो, प्रधानमन्त्रीज्यूसँग पनि भेट भयो, उहाँलाई पनि बुझायो। जति पनि यहाँ विपक्षी दलका नेताहरू छन् सबसँग हाम्रो भेटघाट भयो। अब त्यही क्रममा आज रिपोर्टर क्लबको साथीहरू यहाँ पनि हाम्रो कार्यक्रम छ। अब यही मार्फत हामीले कसरी न्याय पाउँछौँ त्यो सबै जनसरोकारवालालाई मेरो अनुरोध छ। यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइलाई।